परमेश्वरले निस्तार चाडलाई करारको रूपमा तोकिदिनुभयो।
하나님께서 언약으로 정해놓으셨습니다.
करार पूरा हुनको निम्ति दुवै पक्षको सहभागिता चाहिन्छ नि, होइन र?
언약이라고 하는 것은 상당히 있어야 이루어지지 않겠습니까? 예, 죄 사함을 받아야 될 하늘 죄인인 우리들과 죄 사함을 주신 권세가 있으신 우리 하나님, 그 사이에 맺어져 있는 것이 바로 유월절이요 새 언약 아니겠습니까?
पाप क्षमा आवश्यक पर्ने स्वर्गका पापीहरू र हामीलाई पाप क्षमा दिने अधिकार लिनुभएका परमेश्वरबीच स्थापना भएको कुरा नै नयाँ करार निस्तार चाड होइन र?
히브리서 9장 27절의 말씀 보겠습니다.
हिब्रू अध्याय 9 को पद 27 मा हेरौँ।
히브리서 9장 27절의 말씀 보시면 한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 단번에 드리신 바 되셨고 구원에 이르게 하기 위하여 죄와 상관없이 자기를 바라는 자들에게 몇 번째요?
हिब्रू अध्याय 9 को पद 27 मा हेरौँ। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
두 번째 나타나시리라 하고 했습니다. 그럼 두 번째 오실 때 우리 인류 인생들에게 뭘 가지고 죄사함을 주신다고 하셨나요?
उहाँ दोस्रो पल्ट देखा पर्नुहुँदा मानव जातिलाई पाप क्षमा दिनको निम्ति के लिएर आउनुपर्छ होला?
성자 시대와 마찬가지입니다.
पुत्रको युगको जस्तै सिद्धान्त लिएर आउनुपर्छ।
초림 때와 똑같은 죄사함의 그 원칙을 가지시고 재림 때에도 등장하시는 그분이 바로 온 인류에게 죄사함을 허락하실 분이에요.
पहिलो आगमनको समयमा जसरी नै उही पाप क्षमाको सिद्धान्त लिएर आउनुभएका दोस्रो आगमनका व्यक्ति नै मानव जातिलाई पाप क्षमा दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ।
뭘 통해서요?
केद्वारा? उहाँको प्रतिज्ञाद्वारा, अर्थात् नयाँ करार निस्तार चाडद्वारा।
언약하신 유월절 새 언약을 통해서. 예. 초림 예수님께서 인류에게 죄사함 받을 수 있는 구원의 진리를 전부 전파하시고 3년 반 공생애 기간을 마치시고 하늘로 올리우시고 난 이후에 사도들은 대대적으로 죄사함 주신 예수님에 대한 진리를 전하기 시작했습니다.
मानव जातिले पाप क्षमा पाउन सक्ने मुक्तिको सत्यताबारे येशूज्यूले प्रचार गर्नुभयो। 3.5 वर्षको आफ्नो सेवाकार्य पूरा गर्नुभयो र स्वर्ग उचालिनुभयो। त्यस बेलादेखि प्रेरितहरूले पाप क्षमा दिनुभएका येशूज्यूको सत्यताबारे विस्तृत रूपमा प्रचार गर्न थाले।
누구라도 예수님을 믿고 예수님을 힘있게 된다면 죄사함을 받을 수 있습니다.
येशूज्यूलाई विश्वास गर्ने र उहाँको शक्तिमाथि भरोसा गर्ने जो कोहीले पाप क्षमा पाउन सक्छ।
예수님 믿고 함께 구원받읍시다.
येशूज्यूलाई विश्वास गरेर सँगै मुक्ति पाऊँ र पाप क्षमा पाऊँ।
죄사함 받읍시다. 많은 사람들에게 전파하고 또 알렸던 것이죠.
यसरी तिनीहरूले धेरै मानिसहरूलाई प्रचार गरे।
그럼 오늘날 성령 시대를 살고 있는 우리 역시도 이 땅에 오신 성령과 신부에 대한 우리 하나님의 약속을 분명히 알고 분명히 또 전할 수 있는 우리가 되어야 되겠습니다.
तसर्थ यस पवित्र आत्माको युगमा जिइरहेका हामीहरूले पनि यस पृथ्वीमा आउनुभएका हाम्रा परमेश्वर, पवित्र आत्मा र दुलहीबारे स्पष्टसित बुझेर प्रचार गर्नुपर्छ। हामीले पाप क्षमा पाउनको निम्ति उहाँहरूमा विश्वास गर्नुपर्छ।
믿어야 죄사함을 받을 수 있습니다. 예, 주 예수를 믿으라.
प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईका परिवारले।
그리하면 너와 네 집이 구원을 얻으리라. 즉 구원을 얻는다는 것은 죄사함을 받는다는 뜻 아니겠습니까?
मुक्ति पाउनु भनेको नै पाप क्षमा पाउनु हो भन्ने अर्थ होइन र?
그렇다면 이 마지막 성령 시대에도 성령 하나님, 신부 대신 하늘아버지 하늘어머니를 믿지 않는 사람은 결단코 죄사함에 나아갈 수 없다는 결론이 되겠습니다.
तसर्थ यस पवित्र आत्माको युगमा पनि पवित्र आत्मा र दुलही अर्थात् स्वर्गीय पिता र स्वर्गीय मातालाई विश्वास नगर्ने मानिसहरूले पाप क्षमा कदापि पाउन सक्दैनन्। पुत्रको युगको इतिहासलाई हेर्दा हामी यो निष्कर्षमा पुग्छौँ।
성자시대 그 모든 역사를 통해서 볼 때 말이에요.
मानव जातिलाई नयाँ करारको सत्यताद्वारा पाप क्षमा दिनको निम्ति उहाँ दोस्रो पल्ट आउनुहुनेछ भनेर के बाइबलले गवाही दिएको छैन र?
새 언약의 진리를 가지시고 인류 인생들에게 죄사함을 주기 위해서 몇 번째 또 오신다고요?
तसर्थ यदि हामीले उहाँको दोस्रो आगमनमा उहाँको नाउँमा भरोसा गरेनौँ भने हामीले पाप क्षमा पाउन सक्दैनौँ।
두 번째 오실 때에도 그분의 이름에 의지하지 아니하고는 죄사함을 받을 수가 없습니다.
यशैया अगमवक्ता अनुसार परमेश्वरको प्रजाले कसको नाउँ जान्नेछ?
그래서 이사야 선지자는 내 백성은 누구 이름을 안다고요?
परमेश्वरको प्रजाले परमेश्वरको नाउँ जान्नेछ।
내 이름을 알리라 하겠습니다. 예, 그 사람들이 바로 죄사함을 받을 자격이 있는 사람들입니다.
तिनीहरू नै पाप क्षमा पाउन योग्य ठहरिनेहरू हुन्।
무조건 주여 주여 한다고 해서 다 받는 죄사함이 아니죠.
प्रभु प्रभु भन्दैमा स्वत पाप क्षमा हुन्छ भन्ने अर्थ होइन।
그래서 마태복음 7장에도 예수님께서는 연거푸 거듭거듭 강조하셨습니다.
यसकारण येशूज्यूले मत्ती अध्याय 7 मा लगातार यस विषयमा जोड दिनुभयो।
나더러 주여 주여 하는 자가 다 천국에 다 들어갈 것이 아니에요.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 천국에 들어갈 수 있다라고 말이죠.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
다시 말해서 천국은 죄를 가지고는 우리가 갈 수 없습니다.
अर्को शब्दमा भन्नुपर्दा पाप लिएर स्वर्ग राज्य प्रवेश गर्न सकिँदैन।
죄 사함을 받아야 됩니다.
हामीले पाप क्षमा पाउनै पर्छ।
그 죄 많은 우리 인류 인생들이 우리의 어떤 노력과 우리의 공로로 다 씻을 수가 없는 것 아니겠습니까?
तर हामी जस्ता पापी मानव जातिहरू आफ्नो प्रयत्न र योग्यताद्वारा शुद्ध हुन सक्दैनौँ नि, होइन र? नसक्ने भएकोले हामीलाई के चाहिन्छ त?
없기 때문에 무엇이 필요한가?
हाम्रो पाप क्षमा गरिदिनुहुने परमेश्वरको प्रतिज्ञा चाहिन्छ।
하나님께서 그 죄를 용서해 주시겠다고 하는 이 사면장이 필요합니다. 그 사면장을 뭘로서 맺어 놓으셨냐 하면 언약으로 만들어 놓으셨어요.
परमेश्वरले हामीलाई पाप क्षमा दिनको निम्ति के स्थापना गर्नुभयो? करार स्थापना गर्नुभयो।
그 언약이 바로 누가복음 22장에 등장하고 있는 새 언약입니다.
त्यो करार नै लूका अध्याय 22 मा उल्लेखित नयाँ करार हो।
네. 그리고 또 그 언약을 이루게 하기 위해서 이 자는 많은 사람의 죄 사함을 위하여 흘리는 나의 피 곧 언약의 피라고 말씀하신 유월절이라는 그 진리가 반드시 그 속에 포함이 되어 있어야 되겠죠.
परमेश्वरले करार पूरा गर्नको निम्ति नयाँ करारमा निस्तार चाडको सत्यता समावेश हुनुपर्छ भन्ने कुरालाई सङ्केत गर्दै यसो भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
이걸 가지고 하나님께서는 당신의 신분을 확정하신다는 말씀을 예레미야 31장에서 확인을 해보도록 합시다.
परमेश्वरले आफ्नो पहिचानलाई पुष्टि गर्नको निम्ति प्रयोग गर्नुभएको कुरालाई यर्मिया अध्याय 31 मा गएर निश्चित गरौँ। यर्मिया 31 को पद 31 मा हेरौँ।
예레미야 31장 31절에 말씀 보도록 합시다.
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
나 여호와가 말하노라. 보라, 날이 이르리니 내가 이스라엘 집과 유다 집에 뭘 세운다고요?
नयाँ करार स्थापना गर्नुहुने व्यक्तिलाई देखेपछि हामीले उहाँको पहिचान थाहा पाउनुपर्छ भनेर परमप्रभुले स्पष्टसँग भन्नुभयो।
새 언약을 세우리라. 자, 여호와께서 분명히 말씀하시기를 새 언약을 세우는 사람을 보면 그가 누군 줄 알라고요?
उहाँ को हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ।
이는 곧 하나님이십니다.
किनभने परमेश्वरले म नयाँ करार स्थापना गर्नेछु भनेर प्रतिज्ञा गर्नुभयो र अगमवाणी गर्नुभयो।
새 언약은 내가 세우겠다고 약속을 하셨고 예언을 하셨죠. 그럼 성부시대 여호와 하나님은 우리가 삼위를 본다면 성자시대 누구십니까?
त्रिएकको विषयमा सोच्ने हो भने पिताको युगका यहोवा परमेश्वर पुत्रको युगमा को हुनुहुन्छ? येशूज्यू हुनुहुन्छ र पवित्र आत्माको युगमा उहाँ को हुनुहुन्छ?
예수님이시고, 성령시대 누구십니까?
ख्रीष्ट आन साङ होङज्यू हुनुहुन्छ।
안상홍님이십니다.
पद 32मा लगातार हेरौँ।
32절에 계속 봅니다.
तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ।
나 여호와가 말하노라 이 언약은 내가 그들의 열조의 손을 잡고 애굽 땅에서 인도하여 내던 날에 세운 것과 같이 아니할 것은 내가 그들의 남편이 되었어도 그들이 내 언약을 파하였습니다.
परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ।
나 여호와가 말하노라.
परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
그러나 그날 후에 내가 이스라엘 집에 세울 언약은 이러하니 곧 내가 나의 법을 그들의 속에 두며 그 마음에 기록하여 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이라. 그들이 다시는 각기 이웃과 형제를 가르쳐 이르기를 너는 여호와를 알라 하지 아니하리니 이는 작은 자로부터 큰 자까지 다 나를 알고 내가 그들의 죄악을 어떻게 한다고요?
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठूलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु।
사하고.
पाप क्षमा दिनुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
죄 사함을 주시는 분은 하나님이십니다. 하나님께서 그들의 죄악을 사하고 다시는 그 죄를 기억지 아니하리라.
परमेश्वरले तिनीहरूका पाप क्षमा गरिदिनुहुनेछ र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन।
여호와의 말이니라 하고 했습니다.
पिताको युगमा यहोवाको नाउँमा पाप क्षमा दिइन्थ्यो भने पुत्रको युगमा चाहिँ येशू ख्रीष्टको नाउँमा पाप क्षमा दिइन्थ्यो।
성부시대는 여호와 이름으로 죄 사함이 이루어졌다면 성자 시대는 예수 그리스도의 이름으로 육체를 입고 이 땅에 비록 오셨어도 그 이름을 통해서 모든 죄가 사해지고 누구든지 그를 믿는 사람들이 죄 사함을 다 받도록은 하나님께서 그리 정해 놓으셨습니다.
उहाँ शरीर धारण गरेर यस पृथ्वीमा आउनुभए तापनि उहाँको नाउँद्वारा सबै पापहरू क्षमा हुनेछन् र उहाँमाथि विश्वास गर्ने जो कोहीले पाप क्षमा पाउनेछन् भनेर परमेश्वरले घोषणा गर्नुभयो।
그러면 이 마지막 성령 시대는 어떠할까요?
त्यसो भए यस पवित्र आत्माको युगमा चाहिँ के होला त?
성령 시대는 과연 누가 우리에게 죄 사함을 주시나?
हामीलाई कसले पाप क्षमा दिनुहुनेछ? दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले कोद्वारा पाप क्षमा पाउनुभयो?
여러분, 죄 사함 누구를 통해서 받았습니까?
हामीसँग करार बाँध्नुभएका परमेश्वरले हामीलाई पाप क्षमा दिनुभएको छ।
언약하신 하나님께서 우리에게 죄 사함을 주셨습니다. 근데 뭘 가지고 죄 사함을 주셨느냐?
परमेश्वरले प्रतिज्ञा गर्नुभएको नयाँ करार निस्तार चाडको सत्यताद्वारा के परमेश्वरले मानिसहरूलाई पाप क्षमा दिनुभएन र
하나님께서 약속하신 유월절 새 언약 진리를 통해서 모두에게 죄 사함 허락하지 않았습니까? 유월절 새 언약 진리를 우리 자녀들에게 깨우침 주시고 가르침 주신 이가 누구십니까?
हामीलाई ज्योति दिनुभएर नयाँ करार निस्तार चाडको सत्यता सिकाउनुभएका व्यक्ति को हुनुहुन्छ?
그리스도 하늘아버지 안상홍 하나님, 또 아버지와 더불어서 누가 등장하신다고요?
स्वर्गीय पिता ख्रीष्ट आन साङ होङज्यू हुनुहुन्छ र उहाँसँगै को देखा पर्नुहुनेछ भनिएको छ? पवित्र आत्माकी दुलही अर्थात् नयाँ यरूशलेम हाम्री स्वर्गीय माता देखा पर्नुहुनेछ।
성령 신부 되신 새 예루살렘 우리 하늘어머니.
पवित्र आत्मा र दुलहीले सम्पूर्ण मानव जातिलाई के दिनेछु भन्नुभयो?
성령과 신부께서 그래서 모든 인류 인생들에게 뭘 주시겠다고 했습니까?
जीवन अर्थात् अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो।
생명, 즉 영생을 주시겠다고 했습니다. 성령과 신부에 대한 믿음을 갖지 못한 사람들은 죄사함에 나아가지도 못할 뿐 아니라 영생 절대 얻을 수 없습니다.
पवित्र आत्मा र दुलहीलाई विश्वास नगर्ने मानिसहरूले पाप क्षमा मात्र पाउन नसक्ने होइन कि अनन्त जीवन समेत पाउन सक्दैनन्।